नमस्कार साथीहरू, आजको यस भिडियोमा चाहिँ हामीले दिगो विकास सम्बन्धी सम्भावित 100वटा प्रश्नको बारेमा हामी डिस्कस गर्नेछौँ। ढिला नगरी हामी सुरु गरौँ र कुनै पनि भिडियो बनाउँदाखेरि धेरै नै मेहनत लागेको हुन्छ साथीहरू, त्यसकारण यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। Okay, let's start now. Question number 1 तिर जान्छौँ साथीहरू। हामी 1 नम्बरमा छन्, यो ल्यान्डस्केपको अवधारणा कसले ल्याएको छ भनेका छ, कसले प्रस्तुत गरेको छ भने यसको कार्ल होलले गरेका छन् साथीहरू। त्यसै गरी प्रश्न नम्बर 2 तिर जान्छौँ। नेपालको दिगो विकास सम्बन्धी नीति कतिौँ योजनादेखि लागू भएको छ भनेका छन्, यसमा 8औंदेखि लागू भएको छ। एजेन्डा 21 लागू भएको जिल्ला कुन कुन हुन् भनेका छन्, यसमा दाङ, सुर्खेत र कैलाली हुन् साथीहरू। त्यसपछि युएनएफको स्थापना कहिले भएको छ भनेका छन्, युएनएफको स्थापना भनेको 1972 देखि लागू भएको छ साथीहरू। यो चाहिँ तपाईको पीएससी र टीएससी दुवैको लागि एकदमै इम्पोर्टेन्ट है साथीहरू, त्यसकारणले तपाईले यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्स्नुहोला। अर्को प्रश्नतिर जान्छौँ 5 नम्बरमा, ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली को हुन् भनेका छन्, यसको को छ त कृष्ण कुमार पाण्डे हो। त्यसैगरी अर्को प्रश्नतिर जान्छौँ, आइयुसिएन को प्रधान कार्यालय कहाँ छ भनेको छन्, यसको आइयुसिएन को प्रधान कार्यालय कहाँ छ त ग्यान्डा छ है, ग्यालेन्ड छ। त्यसैगरी अर्को प्रश्नतिर जान्छौँ 7 नम्बरमा, जैवविविधता दिवस कहिले देखि मनाउन थालिएको छ, यसलाई कहिलेदेखि छ त 1993 देखि मनाउन थालियो। यो जैविक विविधता दिवस भनेको मे 22 देखि मनाइन्छ साथीहरू है। अर्को छ, र रामसार महासन्धि कुन देशमा भएको थियो भनेका छन्, इरानमा भएको थियो। विश्वमा परिवार नियोजनको कार्यक्रम सर्वप्रथम सन् 1951 मा कुन देशले कार्यान्वयन गरेका थियो, भारतले गरेका थिए साथीहरू। वातावरण संरक्षण परिषदको प्रधानमन्त्री को हो भनेका छन्, यसमा प्रधानमन्त्री हो साथीहरू। युरो 1 केसँग सम्बन्धित छ भनेका छन्, युरो 1 भनेको सवारी प्रदूषण मापदण्डसँग सम्बन्धित छन्। त्यस्तै अर्को प्रश्नतिर जान्छौँ, क्याटो प्रोटोकलको कहिलेदेखि विश्वभर कार्यान्वयन गरिएको छ, 2005 देखि भएको छ। र वातावरण र विकास सन्धि ब्रुटल्यान्ड आयोगको गठन कहिले भएको छ, 1983 देखि भएको छ साथीहरू। त्यसैगरी अर्को प्रश्नतिर जान्छौँ, विश्व सम्पदा सूचीमा सूचीकृत राष्ट्रिय निकुञ्ज कुन कुन हुन् भनेका छन्, यसमा सगरमाथा र चितवन छन्। र विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ भने जुलाई 11 हुन्छन्। र राष्ट्रिय जनसङ्ख्या भनेको नेपालमा कहिले मनाइन्छ भने असार 8 गतेदेखि मनाइन्छन्। र विश्व जनसङ्ख्या सम्मेलन कति कति वर्ष मनाइन्छ भनेका छन्, यहाँ यो भनेको 10 वर्ष मनाइन्छन्। अर्को प्रश्नतिर जान्छ 16 नम्बर, संयुक्त राष्ट्र सङ्घीय जैविक विविधता महासन्धिलाई नेपालको कहिले अनुमोदन गरिएको छ, 1993 देखि अनुमोदन गरिएको छ। ओजन त नाप्ने एकाइलाई हामी के भन्छ त डोब्सन एकाइ भन्न सकिन्छ साथीहरू। अर्को प्रश्नतिर जान्छौँ 18 नम्बर, नेपालमा विश्व वातावरण दिवस कहिलेदेखि मनाउन थालिएको छ भनेका छन्, यसमा 1976 हुन्छ, सी नम्बर हुन्छ है साथीहरू। अर्को प्रश्नतिर जान्छौँ 19 नम्बर प्रश्नतिर, तलको कुन भनाइ गलत छ भनेका छन्, यसमा हेलसिन्की सम्मेलन सन् 1971 मा भएको छ, यो एकदमै ठिक हो साथी। ब्रुटल्यान्ड कमिसनको सन् 1987 मा प्रतिपादन बुझाइएको थियो, यो पनि ठिक छ। एजेन्डा 21 दिगो विकाससँग सम्बन्धित छ, यो पनि ठिक छ। भनेको यसमा कुनै होइन भनेका छ है, यसमा कुनै होइन, यो सबै ठिक छ साथीहरू है, कुनै पनि गलत होइन। त्यसै गरी अर्को प्रश्न छन्, मालदिप्सले पानी मुनि कहिले मन्त्री परिषदले बैठक सञ्चालन गरियो भनेका छन्, 2009 अक्टोबर 16 मा है। जुरी जुरी सम्मेलन केसँग सम्बन्धित छ भनेका छन्, वातावरणसँग सम्बन्धित छन्। र साइट्सको स्थापना कहिले भएको छ भनेका छन् होइन, साइट्सको स्थापना भनेको 1975 मा भएको छ साथीहरू। 30 नम्बर अर्को प्रश्नतिर जान्छौँ, 30 नम्बरको यो ग्रिन हाउस इफेक्ट भनेको 1986 मा छन्। त्यस्तै हाम्रो इको टुरिज्म भनेको 1983 मा छन्। तलबाट है साथीहरू, ए को 4 हुन्छन्, बी को 3 हुन्छन्, सी को चाहिँ 2 हुन्छ, 1971 हुन्छ भने डी को कति हुन्छ त 1977 हुन्छ अनि ग्रिन बेल्ट मुभमेन्टको। त्यसो भए यसको एन्सर चाहिँ के हुन्छ त यो ए हुन्छ साथीहरू है। अर्को प्रश्नतिर जान्छ हामीले 24 नम्बर, तलको भनाइ मध्ये कुन भनाइ गलत रहेको छ भनेका छन्। डब्लुडब्लुएफ को स्थापना भनेको 1961 अप्रेल 19 मा भएको छन्, यो ठिक छ। यो आइयुसिएन को प्रधान कार्यालय फ्रान्स, यो मिस्टेक छ, भर्खरै ग्यालेन पढेको थियो, यो मिस्टेक छ होइन, त्यसो भए यही गलत छ भनेर बुझ्न सकिन्छ है, अरू सबै ठिक छ। अब अर्को मात्रतिर जान्छौँ हामीले, किनभने एउटा मात्र हेर्ने हो साथी, सबै हेर्नु पर्दैन। 25 नम्बरतिर जान्छौँ, मानव तथा जीव समूह नामक कार्यक्रम चलाउने संस्था भनेको कुन हो त युनेस्को छ यो।
अनि विश्व सम्पदा दिवस कहिले मनाइन्छ भनेको अप्रिल 18 मनाइन्छन्। र तलको भनाइ विचार गर्नुहोस् भनेका छन् हैन, तलको भनाइलाई हामीले विचार गर्नुहोस् भनेका छन्। अब यसमा के छ त, ICIMOD को स्थापना 1983 डिसेम्बर 5 मा भएको छ, यो ठिक छ। ICIMOD को प्रधान कार्यालय नेपालमा छ, यो ठिक छ। यो ICIMOD को सार्कको 8वटा देश छन्, छैन, सार्कको 8वटा देश छैन ICIMOD मा। र चीन चाहिँ ICIMOD को पर्यवेक्षक राष्ट्र हो, यो पनि छैन। भनेको यसमा कुन भनाइ गलत छ भनेका छन्, तल दिएका छन् है, माथिको भनाइ मध्ये गलत भनाइ कुन हो भनेका छन्, यसमा बी र डी गलत छ। र अर्को प्रश्नतिर जान्छ 28 नम्बर, स्टकहोम सम्मेलन बारेमा कुन गलत छ भनेका छन् हैन। 1972 मा सम्मेलन भएको थियो, यो ठिक। त्यसै गरी अर्को 133वटा राष्ट्र सहभागी, यो पनि ठिक। जुन 5 लाई हाम्रो वातावरण दिवस भनिन्छ, यो पनि ठिक। र स्वीडेनको सम्पन्न, यो पनि ठिक। भनेको कुनै पनि होइन है, कुनै पनि होइन, कुनै पनि गलत होइन, सबै ठिक छन्। जैविक विविधता महासन्धिको बारेमा कुन कथन सही छ भनेका छन् हैन। जैविक विविधता महासन्धि रियो सम्मेलनबाट भएको छ, यो पनि ठिक छन्। सुरुमा 155 राष्ट्रले हस्ताक्षर गरेको छ, यो पनि ठिक छन्। र हाल 196 देश रहेका छन्, यो पनि ठिक छन्। 1993 त्यस पछाडि डिसेम्बर 29 देखि लागू भएको छ, यो पनि ठिक छ। भनेको माथिको सबै ठिक छन्। अब अर्को प्रश्नतिर जान्छौँ है साथीहरू हामी। यो हात्ती सार सङ्ग्रहालय भनेको कहाँ छ? यो भनेको कुलेखानीमा छन्। त्यस्तै वन्यजन्तु सङ्ग्रहालय कहाँ छ त? हेटौडामा छ। शैक्षिक सङ्ग्रहालय भनेको पोखरामा छ। त्यस पछाडि अर्को चाहिँ हाम्रो ओलम्पिक त्यसमा सङ्ग्रहालय भनेको त्रिपुरेश्वर भनेको कति छ त? यसको बी हुन्छ साथीहरू 30 नम्बरको। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 31 नम्बर, कोटा पक्षी भनेको केसँग सम्बन्धित छ? ज्वालामुखीसँग सम्बन्धित छन्। देखाएको मध्ये कुन गलत छ भनेका छन्। यसमा कञ्चनजङ्घा संरक्षण क्षेत्रको स्थापना भनेको 2065, यो चाहिँ के हुन्छ त? गलत छ, अरू सबै ठिक छन्। मृग प्रजनन केन्द्र कहाँ रहेको छ भनेको गोदावरीमा रहेका छन् साथीहरू। सर्वप्रथम बर्ड फ्लू देखा परेको राष्ट्र भनेको कम्बोडिया हो साथीहरू। त्यसै गरी अर्को 35 नम्बर प्रश्नतिर जान्छौँ हामीले। तराईतर्फको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेका छन्? बर्दिया राष्ट्रिय निकुञ्ज हुन्छन्। हाल नेपालको बाघको सङ्ख्या कति रहेको छ त? 355 रहेका छन्। अम्ल वर्षाबारे पहिलो विश्व कहिले भएको थियो भनेका छन् हैन। यसमा हाम्रो कति छ त? यसको 1950 हुन्छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 38 नम्बर, तलको भनाइ मध्ये कुन भनाइ सही छ भनेका छन्। यसमा वायुमण्डल कुन भनाइ सही होइन भनेका छन् है, कुन भनाइ सही होइन, ठिक होइन। त्यो प्रश्न राम्रोसित बुझ्नुपर्छ। इक्जाममा यस्तै हामीले के भन्छ बिग्रिन्छन् है, राम्रोसित प्रश्न पढ्दैन है, 100% कतिपय स्टुडेन्ट्सहरूले प्रश्न पढ्दैन, त्यस कारण इक्जाममा बिग्रिन्छ। त्यस कारण राम्रोसित प्रश्न बुझ्नु होला, त्यो सही हो वा होइन के हो भनेका छन्, त्यो गलत हो कि होइन भनेर दिएको हुन्छन्, त्यो झुकिन्छन्। त्यस कारणले यहाँ तलको भनाइ मध्ये कुन भनाइ सही छ पढौँ हामीले। ए नम्बर, ओजोन तह पृथ्वीको सतहबाट करिब 25 देखि 40 किलोमिटर उचाइमा रहेको छन्, यो ठिक छन्। त निम 7 नामक भू उपग्रह ओजोन तहको प्वाल पारेको जानकारी गराएको थियो, यो पनि ठिक छ। ओजोन तह सम्बन्धी अध्ययन गर्ने वैज्ञानिक जीसी फरम्यान ठिक छ। वायुमण्डलको हरितगृह ग्यास नभएको भए पृथ्वीको तापमान हालको भन्दा बढी हुने थियो, यो चाहिँ बेठिक छ है। अर्को प्रश्नतिर जान्छौँ हामीले 39औं। त्यसमा क्याटो प्रोटोकल केसँग सम्बन्धित छ भनेका छन्। क्याटो प्रोटोकल भनेको जलवायु परिवर्तनसँग सम्बन्धित छन्। यो म्यान्टिक्स रेकर्ड केसँग सम्बन्धित छ भनेको रामसार सूचीसँग सम्बन्धित छन्। ब्यान्डेड एपोला केसँग सम्बन्धित छ भने पुतलीसँग सम्बन्धित छन्। अरू वातावरण क्षेत्रको नोबेल पुरस्कार भनी कुन पुरस्कारलाई भनेको छ त? गोल्डम्यान इन्भाइरोमेन्ट प्राइजलाई भनिन्छ। र विश्व सिमसार दिवस भनेको फेब्रुअरी 2 लाई भनिन्छन्। तलको मध्ये कुन जनावरको शिकार प्रतिबन्ध गर्न सकिन्छ? ब्यासलाई गर्न सकिन्छन्। अम्लीय वर्षाको बारेमा अवधारणा कसले गरेका छन् त? रोबर्ट स्मिथले गरेका छन्। Green house effect bearing Jean Ferrier कहिले पत्ता लगाइयो भनेको 1926 मा पत्ता लगाइयो। र सिटिबिटीको हस्ताक्षर गर्ने नेपाल कतिौँ राष्ट्र छ भनेको 16 राष्ट्र छन्। ISO 50000 केसँग सम्बन्धित छ भने सामाजिक सुरक्षा है, यो सामाजिक सुरक्षा व्यवस्थापनसँग सम्बन्धित छ। अर्को प्रश्नतिर जान्छौँ। ब्लू प्लानेट अवार्ड कुन देशको सरकारको स्थापना गरेका थियो भनेका छन्? यो बेलायतले गरेका थिए। नेपालको कुन जिल्लामा जैविक विविधता सूचना केन्द्र रहेका छन् त? चितवनमा छन्। हाल नेपालको कति जिल्लामा चुरे जलाधार संरक्षण कार्यक्रम सञ्चालन भएको छन् भनेका छन्। यो चाहिँ हाम्रो कतिवटा जिल्लामा रहेका छन् हैन, यो बुझ्नुपर्छ। यो चाहिँ कति छ त? 13 जिल्लामा छन्। कोप 29औं कुन देशको सम्पन्न भएको छन् भनेको एजरबैजानमा भएको छन्। गहना सङ्ग्रहालय कहाँ अवस्थित छ भने यो भद्रकालीमा भएको छन्। नेपालको सहरी जनसङ्ख्या कति प्रतिशत छ भनेको 66.17% छन्। हिन्दुकुश हिमालको लम्बाइ कति रहेको छ भनेको 3500 किलोमिटर रहेका छन्। सुन्दर लाल बहुगृहनको निधन कहिले भएको छ भनेका छन्? 2021 मे 21 मा भएको छन्। ओजोन लेयर पत्ता लगाउने को हो भनेको जेसी फरम्यान छन्। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको स्थापना कहिले भएको छ भनेका छन् है साथीहरू, यो 2053 मा छन्। र अर्को चाहिँ कोप सम्मेलन सुरुवाती आयोजना राष्ट्रिय आधार क्रम मिलाउनुहोस् भनेका छन् हैन। पहिलो जर्मनी हुन्छन्, त्यसपछि स्विजरल्यान्ड हुन्छ, त्यसपछि जापान, अर्जेन्टिना, नेदरल्यान्ड भनेको यो के हुन्छ त ए हुन्छ साथीहरू। त्यसै गरी अर्कोतिर हामी जान्छौँ 60 नम्बर, पेरिस सम्झौता कहिलेबाट लागू भएको छ भनेका छन्। पेरिस सम्झौता भनेको कहिलेदेखि लागू भएको छ हैन प्रश्न भयो। त्यस पछाडि 2016 नोभेम्बर 4 देखि भएको छन्। सबभन्दा बढी स्थान रामसार सूचीमा परेको देश कुन हो भनेका छन् हैन। रामसार सूचीमा परेको देश भनेको ब्रिटेन छन्। र राष्ट्रिय सिमसार समितिको अध्यक्ष को हो भनेको छ वन सचिव हुन्छन्। WWF prize 2021 पाउने नेपालको होम स्टेट हैन कुन हो भनेको छन् अमलटारी छन्। रातो पसिना निकाल्ने जन्तु कुन हुन्छ? राइनो छन्। बायोडाइभर्सिटी इन्टरनेसनलको प्रधान कार्यालय त्यसपछि कहाँ रहेको छ भनेका छन्, यसमा रोममा रहेका छन्। भोल्भा इन्भाइरोमेन्टको प्राइज कुन देशले प्रदान गरेको हुन्छ? स्विडेनले गरेका छन्। नेपालमा वातावरण संरक्षण ऐन त्यसमा कहिले जारी भएको छ भनेका छन् 2076 कार्तिक 20 गते। र ग्रिन पिसको स्थापना कहिले भएको छ? 1971 मा भएको छन्। त्यसै गरी 69 मा छन्। ग्रिन कन्ज्युमर डे कहिले मनाइन्छ भनेको सेप्टेम्बर 28 मा मनाइन्छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 70 नम्बर, देखाएको मध्ये नमिल्ने कुन हो भनेका छन्। लक्ष्य नम्बर 5 भनेको असमानताको न्यूनीकरण, यो मिल्दैन किनभने यसमा के हुन्छ त लैङ्गिक समानता हुन्छ, यो 10 नम्बरमा हुन्छ है साथीहरू। दिगो विकासका जुन हाम्रो 17वटा लक्ष्य छन् एकदमै इम्पोर्टेन्ट छन्, त्यो थाहा हुनुपर्छ। र दिगो विकासका 5P भनेको 5वटा हामीले के हुन्छ आधार स्तम्भ छन्, यो पनि एकदमै इम्पोर्टेन्ट छ। यसमा चाहिँ प्रोपर्टी भनेका छन्, यो प्रोपर्टी मिल्दैन, यसमा प्रोस्पर्टी हुन्छ है साथीहरू। अर्को प्रश्नतिर जान्छौँ 72 नम्बर, नेपालमा सर्वप्रथम दिगो विकासको एजेन्डा कति सालमा बनाइयो भनेका छन् हैन। यो कति सालमा बनाइएको छ भनेको 2060 मा बनाइएको छन्। Our common future नामको प्रतिवेदन युएनएको कतिौँ त्यस महासभामा प्रस्तुत गरेको छन् भनेका छन् 38औं। र मिलियन डेभलपमेन्ट गोलका कतिवटा लक्ष्य रहेको छन्? 8वटा रहेका छन्। दिगो विकासको लक्ष्य कार्यान्वयन गर्न वार्षिक औसत कति रकम आवश्यक पर्न अनुमान गरिएको छन्? 20 खर्ब 25 अर्ब जति। र सामुद्रिक अध्ययन गर्ने विश्वको पहिलो पानी जहाज भनेको एचएमएस च्यालेन्जर हो। र अर्को प्रश्नतिर जान्छौँ, मिनामती महासन्धि केसँग सम्बन्धित छ त? हेल्थसँग सम्बन्धित छन्। विश्व वातावरण दिवस कहिले मनाइन्छन्? जुन 5 मनाइन्छन्। र सिटिबिटीमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हो भनेका छन्? प्रकाश चन्द्र लोहनी। र अर्कोतिर जान्छौँ, अर्को प्रश्न 80 नम्बर, कार्टगेन सन्धिमा कतिवटा धारा रहेका छन्? 30वटा रहेका छन्। आयुसिएनको स्थापना कुन देशमा भएको थियो भनेका छन्? यसलाई स्विजरल्यान्ड हुन्छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ, देखाएको मध्ये गलत कुन हो भनेका छन्? यसमा घोडाघोडी ताल 2007 भनेको के हुन्छ? गलत छन्। त्यसै गरी अर्को प्रश्न, कार्बन व्यापारबाट प्राप्त आम्दानी कति प्रतिशत स्थानीय स्तरमा जान्छन्? 90%। र इन्जेन घोषणा दिगो विकासको लक्ष्य नम्बर कतिसँग सम्बन्धित छन्? चौथो, यो चौथो भन्दैछु, चौधौसँग है। अर्को छन् जनगणना 2078 अनुसार नेपालको जनघनत्व कति रहेको छन्? 198 रहेका छन्। जनसङ्ख्या बढी भएको जिल्लाहरू कुन कुन छन् भनेका छन् हैन। जनसङ्ख्या बढी रहेको सबभन्दा बढी जनसङ्ख्या जिल्ला कुन कुन रहेका छ भनेका छन् हैन। यसको चाहिँ के हुन्छ भने काठमाडौँ हुन्छन् हैन। त्यस पछाडि के हुन्छ त? त्यस पछाडि यो मोरङ हुन्छन् हैन, यो बी हुन्छ साथीहरू है, यसको बी हुन्छन्। काठमाडौँ हुन्छ, मोरङ हुन्छ, रूपन्देही हुन्छन् हैन। अर्को चाहिँ के हुन्छ त? त्यसपछि झापा हुन्छ, सुनसरी चाहिँ कामहरू झाझै भन्छ नि, त्यस्तै हो। अर्को चाहिँ हाम्रो प्रश्न त्यो बाढी मालिका कुन जिल्लासँग सम्बन्धित छ? बाजुरासँग। स्नेक फोटोग्राफी रिफल कसलाई गरिएको हुन्छ त? रोहित गिरीलाई गरेको हुन्छ। इन्टरनेसनल वालिङ कमिसनको प्रधान कार्यालय कहाँ छ? क्याम्ब्रिजमा छ साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ हामीले 90 नम्बरमा, यो जीवकोश नै जीवनको एकाइ हो, यो भनाइ कसले भनेको हो भनेका छन् हैन। यो चाहिँ कसले भनेका छन् साथीहरू? यो रोबर्ट कोचले भनेका छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ हामीले, WWF ले 2021 मा 2x2 पुरस्कार कुन निकुञ्जलाई दिएका थिए? बर्देलाई दिएको थियो। नेपालको वातावरण मन्त्रालयको स्थापना कहिले भएको छ भनेका छन् है साथीहरू। यो चाहिँ 2050 हुन्छ। कहिलेकाहीँ कसैको जन्ममिति पनि ठ्याक्क मिलिहाल्छ, जस्तै मेरो जन्ममिति 2053 छ, यो ठ्याक्क तपाईँहरूले के हुन्छ जन्ममितिमा पनि मिल्छ, त्यसकारण त्यो पनि जन्ममिति हैन, बुवाको मिति, कसै गर्लफ्रेन्डको मिति पनि मिल्छन्, त्यसकारण अनुसार तपाईँले लिङ्क गरेर पढ्नु होला है साथीहरू। एज पनि मिल्छ, तपाईँको एज पनि मिल्छन् हैन, तपाईँ 31 वर्षको हुनुहुन्छ, 29 वर्षको हुनुहुन्छ भने त्यो एज मिल्छन् हैन। कुनै कुनै हाम्रो हुन्छ नि क्वेसनहरू, त्यस कारण त्यहाँ पनि ध्यान दिनुपर्ने हुन्छ। अर्को छ एजेन्डा 21मा हस्ताक्षर गर्ने प्रथम राष्ट्र भनेको के हो त? चाइना छन्। र अर्को छ राष्ट्रिय निकुञ्ज क्षेत्रफलको आधारमा सबभन्दा ठुलोदेखि सानो कुन हो भनेका छन् है। 94 नम्बरको प्रश्न भनेको यसको के हुन्छ त? सुरुमा सेपकसुन्डो हुन्छन्, त्यस पछाडि अर्को लाङटाङ हुन्छन्, त्यस पछाडि हैन लाङटाङ हुन्छन्, त्यसपछि अर्को बर्दिया हुन्छन्, त्यसपछि अर्को चितवन हुन्छन् र लास्टमा के हुन्छ? रारा हुन्छ। यसमा तीन तीन भाग छ, बर्दिया र चितवन है साथीहरू। त्यो 3 बर्दिया छ भने 4 चाहिँ के हुन्छ त? चितवन हुन्छ। यसको एन्सर चाहिँ के हुन्छ त? बी हुन्छन्। पहिलो विश्व वातावरण दिवसको नारा के थियो? ओन्ली वान अर्थ थियो साथीहरू। र क्लोरोफ्लोरोकार्बनमा देहायमध्ये कुन ग्यास हुँदैन भनेका छन्? अक्सिजन हुँदैन। र अर्को छ प्रश्न नम्बरतिर जान्छ हामीले 97तिर, देहायको मध्ये गलत कुन हो भनेका छन्। यसमा फ्रुजीभोर त्यसमा यी गलत छन्, यसमा फलफुल खाने भनेका छन्। र उचाइको आधारमा कम उचाइदेखि बढी उचाइको क्रम मिलाउनुहोस् भनेका छन् हैन। त्यसपछि 98 को यसको चाहिँ के हुन्छ भने सुरुमा चाहिँ यसको के हुन्छ? ट्रोपिकल हुन्छन्, त्यस पछाडि ट्रोपिकल भएपछि के हुन्छ? टेम्परेटेड हुन्छन् हैन, त्यसपछि एभरग्रिन हुन्छन्, त्यसपछि अर्को के हुन्छ त? यसको अल्पाइन हुन्छ र टुन्ड्रा हुन्छ भनेको यसको सी हुन्छन्। म तपाईहरुलाई के भन्छु भने जीके भनेको तपाईले के गर्नुस् भने बारम्बार चाहिँ रिभिजन गर्नु साथीहरू है। बारम्बार रिभिजन गरेपछि एकदमै के हुन्छ त? अब्बल हुनुहुन्छ, तब ठ्याक्क तपाई मिलाउन सक्नुहुन्छ। यदि तपाईले एक दिन दुई दिन छोड दिनुहुन्छ भने फेरि तपाई के हुन्छ? जिरो लेभलमा जानुहुन्छ। त्यस कारणले जीकेलाई के गर्नुहोस् त? बारम्बार रिभिजन गर्दै जानुपर्छ है। अनि आइक्यू मात्र हामीले कन्सेप्ट बुझे हुन्छ है साथीहरू, यति याद गर्नुहोस्। तर आइक्यूलाई एकदमै स्ट्रङ बनाउनु पर्छ है फर्स्ट पेपरको लागि है साथीहरू। अब अर्को प्रश्नतिर जान्छौँ 99 नम्बरमा। यसमा देहायको मध्ये गलत कुन हो भनेका छन्। देहायको मध्ये भनेको सारस चाहिँ के हुन्छ त? यो वैज्ञानिक नाम चाहिँ के छ त? गलत छ, अरू सबै ठिक छन्। र 100 नम्बर प्रश्न हाम्रो 100 नम्बर लास्ट क्वेसनतिर जान्छौँ। बायोलोजिकल क्लक भनेको शरीरको कुन भागलाई भनिन्छ त? हाइपोथालेमस भन्छन्। यो भिडियोलाई तपाईँले के गर्नुहोस् त? बारम्बार पोज गरेर हेर्नुहोला। हस्त धन्यवाद। Thank you for watching this video guys.